स्वागत छ साथीहरू तपाईहरुलाई टेक्निकल सैलुङ युट्युब च्यानलमा। म सुकमान तामाङ। साथीहरू सदा झैं आज पनि म निकै नै महत्त्वपूर्ण जानकारीमूलक भिडियो लिएर उपस्थित भएको छु। आज म यस भिडियो मार्फत आफ्नै मोबाइल फोनको प्रयोग गरेर युट्युब च्यानलको लोगो बनाउने तरिका सिकाउन गइरहेको छु। एउटा युट्युब च्यानलको लागि च्यानल ग्रो गर्न एउटा सुन्दर लोगोको निकै नै महत्त्वपूर्ण भूमिका हुन्छ। त्यसको लागि आकर्षक लोगो तयार पार्नुपर्छ। तपाईहरु एउटा युट्युब च्यानल क्रिएट गरेर पैसा कमाउने सोचमा हुनुहुन्छ र युट्युब च्यानलको लागि लोगो कसरी बनाउने भन्ने समस्यामा हुनुहुन्छ भने अब चिन्ता लिनु पर्दैन। यो भिडियो हेरेर तपाईहरुले सजिलैसँग युट्युब च्यानलको लोगो बनाउन सकिन्छ। आज म पिक्सल ल्याबबाट युट्युब च्यानलको लोगो बनाउने तरिका सिकाउन गइरहेको छु। यस भिडियोलाई स्किप नगरी सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। तपाईहरुले टेक्निकल सैलुङ युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने तल रातो कलरमा भएको सब्स्क्राइब बटनलाई टच गरेर सब्स्क्राइब गरिदिनु होला र साइडमा रहेको बेल आइकनलाई प्रेस गरेर अल नोटिफिकेसनलाई अन गरिदिनु होला, ताकि टेक्निकल सैलुङ युट्युब च्यानलबाट आउने सम्पूर्ण लेटेस्ट भिडियोहरू सजिलै प्राप्त गर्न सकोस्। साथीहरू लागौँ अब फटाफट मोबाइलको स्क्रिनतर्फ, तर त्यसभन्दा अगाडि एक लाइक भने अवश्य गरिदिनु होला। आफ्नो युट्युब च्यानलको लोगो बनाउनको लागि प्ले स्टोरमा जानुहोला र सर्च बारमा गएर पिक्सल ल्याब टाइप गरेर सर्च गर्नुहोला। सर्च गरिसकेपछि यो एपलाई इन्स्टल गर्नुहोला र ओपन गर्नुहोला। मेरो चाहिँ पहिले नै इन्स्टल गरेकोले ओपन गर्छु। ओपन गरिसकेपछि यस्तो इन्टरफेस खुल्छ। अहिले यो टेक्स्टको आवश्यक नभएकोले डिलिट आइकनमा क्लिक गरेर डिलिट गर्छु। त्यसपछि तल 3 स्टेपमा रहेको आइकनमा क्लिक गर्छु। क्लिक गरिसकेपछि सेप्स भन्ने अप्सनमा क्लिक गर्छु। अब म यो एरो भएको बक्समा क्लिक गर्छु। क्लिक गरिसकेपछि सर्कललाई सेलेक्ट गर्छु। म अब यसको कलर चेन्ज गर्छु। तपाईहरुलाई मनपर्ने कलर सेलेक्ट गर्नुहोला। म ग्रीन कलर छनौट गर्छु। त्यसपछि स्क्रोल डाउन गरेर तल जान्छु। स्ट्रोक वा बोर्डर कलर सेलेक्ट गर्छु। त्यसपछि यहाँ बोर्डर कलर घटाउन र बढाउन सकिनेछ। बोर्डर कलर सेट गरेपछि यो टिकमा क्लिक गर्छु। अब यसलाई सानो ठुलो बनाउन सकिनेछ। अहिले यसलाई हामीले यताउता सार्न सकिन्छ। यसलाई एक ठाउँमा फिक्स गर्नको लागि यो आइकनमा क्लिक गर्छु र लक गर्छु। अब यो यताउता सर्दैन। अब यहाँ तपाईले आफ्नो च्यानलको नाम सर्ट फर्ममा राख्न सक्नुहुनेछ। त्यसको लागि यो तल रहेको टेक्स्ट अथवा सेकेन्ड अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। म जस्ट क्लिक गर्छु। क्लिक गरिसकेपछि टेक्स्टमा क्लिक गर्छु। त्यसपछि यस्तो इन्टरफेस खुल्छ। अब म एडिटमा क्लिक गर्छु। क्लिक गरिसकेपछि न्यू टेक्स्टलाई हटाउँछु। अब म मेरो च्यानलको नाम सर्ट फर्ममा राख्छु, जस्तै एस स्टेप टी, जुन चाहिँ सुकमान तामाङ हो। अब म डन गर्छु र ओकेमा क्लिक गर्छु। यहाँ मैले लेखेको टेक्स्ट रहेको छ। अब म यसलाई यो लोगो भित्र लैजान्छु। यसलाई यहाँबाट साइज घटाउन र बढाउन सकिनेछ अथवा तल लेफ्ट साइड सारेर साइजको अप्सनमा क्लिक गरेर पनि साइज घटाउन र बढाउन सकिनेछ। साइज बढाइसकेपछि म यो टिकमा क्लिक गर्छु। अब टेक्स्टको कलर चेन्ज गर्न कलर भन्ने अप्सनमा क्लिक गर्छु। यहाँ चाहिँ विभिन्न कलरहरू रहेको छ अथवा ग्रेडिएन्टमा क्लिक गरेर पनि कलर चुज गर्न सकिनेछ। म चाहिँ एउटा कलर छनौट गर्छु र माथि टिकमा क्लिक गर्छु। त्यसपछि टेक्स्टलाई राम्रो देखाउनको लागि फन्ट स्टाइल छनौट गर्नुपर्छ। त्यसको लागि फन्टमा क्लिक गर्छु। त्यसपछि स्क्रोल डाउन गरेर आफूलाई मनपर्ने फन्ट छनौट गर्नुहोला। म चाहिँ यो फन्टलाई सेलेक्ट गर्छु र ओकेमा क्लिक गर्छु। त्यसपछि म स्ट्रोकमा क्लिक गर्छु र इनेबल गर्छु। त्यसपछि ग्रेडिएन्टमा क्लिक गर्छु। म अब ग्रेडिएन्टबाट एउटा कलर छनौट गर्छु। छनौट गरिसकेपछि यसको साइज बढाउँछु र ओके गर्न टिकमा क्लिक गर्छु। अझ यसलाई राम्रो बनाउनको लागि 3D टेक्स्टमा जान्छु र इनेबल गर्छु। अब तपाईले यहाँ चाहे अनुसारको साइज बढाउन र घटाउन सकिनेछ। मैले चाहिँ डेप्थ र डार्कलाई बढाएको छु। अब म ओके को लागि टिकमा क्लिक गर्छु। अब म यो टेक्स्टलाई मिलाएर सेन्टरमा राख्छु। सेन्टरमा राखिसकेपछि यसलाई लक गर्न यो आइकनमा क्लिक गर्छु र लक गर्छु। यहाँ तपाईले देख्न सक्नुहुनेछ मेरो युट्युब च्यानलको लोगो बनेर रेडी भइसक्यो। तपाईले पनि यसरी नै मेरो भन्दा राम्रो लोगो बनाउन सकिनेछ। अब यसलाई सेभ गर्नको लागि माथि क्यामेरा आइकनमा क्लिक गर्छु। त्यसपछि सेभ एस इमेजमा क्लिक गर्छु। फेरि सेभ टु ग्यालरीमा सेभ गर्छु। सेभ गरिसकेपछि अझै एउटा काम बाँकी नै छ, भिडियो स्किप नगर्नु है। अब म ब्याक गएर प्ले स्टोरमा जान्छु र सर्च बारमा गएर ब्याकग्राउन्ड इरेजर टाइप गरेर सर्च गर्छु। तपाईहरूले यो एपलाई इन्स्टल गर्नुभएको छैन भने इन्स्टल गरेर ओपन गर्नुहोला। म चाहिँ ओपनमा क्लिक गर्छु। ओपन गरिसकेपछि लोड अ फोटोमा क्लिक गर्छु। त्यसपछि अगाडिको लोगोलाई सेलेक्ट गर्छु र म क्रप गर्छु। तपाईले यसलाई चारैतर्फबाट क्रप गर्न सक्नुहुनेछ। म अब डनमा क्लिक गर्छु। त्यसपछि अल अटोमा क्लिक गर्छु। यहाँ तपाईले देख्न सक्नुहुनेछ ब्याकग्राउन्ड रिमुभ भइसकेको छ। यहाँ थोरै बाँकी बसेको छ, त्यसलाई हटाउन अटो कलरमा क्लिक गर्छु र यो इरेजलाई यहाँ लगेर छोडिदिन्छु। अब सबै ब्याकग्राउन्ड रिमुभ भइसकेको छ। म अब यसलाई सेभ गर्न डनमा क्लिक गर्छु। त्यसपछि सेभमा क्लिक गर्छु र फिनिसमा क्लिक गर्छु। अब भने पूर्ण रूपमा युट्युब च्यानलको लोगो बनेर तयार भइसकेको छ। म अब ब्याक गरेर ग्यालरी ओपन गरेर देखाउँछु। यहाँ हेर्नुहोस् त, युट्युब च्यानलको लोगो तयार भइसकेको छ। अब म यो लोगोलाई अर्को भिडियोमा एउटा युट्युब च्यानल क्रिएट गरेर अपलोड गरेर देखाउने छु। यस्तै नयाँ नयाँ जानकारीमूलक भिडियोहरू हेर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईहरूले यो भिडियो हेरिसकेपछि मलाई सल्लाह सुझाव दिन चाहनुहुन्छ भने तल कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। तपाईहरू टेक्निकल सैलुङ युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने तल रातो कलरमा भएको सब्सक्राइब बटनलाई टच गरेर सब्सक्राइब गरिदिनु होला र साइडमा रहेको बेल आइकनलाई प्रेस गरेर अल नोटिफिकेसनलाई अन गरिदिनु होला। मेरो भिडियो हेरिदिनु भएकोमा तपाईहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद।